सबैजनालाई नमस्ते, सेवा सेवारो। अनि यो चाहिँ आज हाम्रो फर्स्ट भिडियो, अब यो मुकब्याङको बारे बनाउँदैछौँ। गर्दाखेरि सबैजनाले तपाईँहरूलाई मन पऱ्यो भनेदेखि हेरेर साथ दिनु होला है त। अनि सबैजनालाई ल अब चाहिँ हामी चाहिँ यो खाना सुरु गऱ्यौँ। धन्यवाद। एकदमै क्वाइट भयो सुरज भाइ, के हो यसो?
म होइन, कहाँबाट सुरु गर्नु पर्यो?
कहाँबाट सुरु गरौँ? खानेकुराहरू त यो त के हो यार, त्यो मलाई त पुग्दैन हौ यतिले। एउटा चम्ची काटेर ल, होइन म चम्ची काटेर होइन, म त हातैले दिने हो।
अब खाइसकेपछि थाहा हुन्छ होला। चम्ची काँटा भन्यो। मोमो त यतिकै हातेर दिनु होला।
ल ट्याक्कसितले ल
अब दिदीहरूले दुःख गरेर बनाइदिनु भएको छ, अब खानु चाहिँ पऱ्यो है।
ल। ओ my God, यो मोमो कत्रो कत्रो हो, बा बा बा, के को चिकन हो कि के को रहेछ? ल कस्तो छ?
मिठो छ।
ल ओके
अचार पिरो पिरो रहेछ।
ओके।
ओहो, यो त डुबिगयो त, अचारमा डुबिगयो त मोमो त।
ओ my God, अमिलो अमिलो लाग्यो। टिस्यु पेपर पनि चाहिँदो रहेछ, टिस्यु पेपर छैन नि त हो। ए त्यहाँ छ, म ल्याउँछु अहिले।
टिस्यु
अचार पिरो पिरो रहेछ।
मिठो होइन, मिठो छ होइन।
ल चाहियो भने यो एक्सक्युज मी।
खाइ चाहिँ सक्नु पऱ्यो है।
यो के के हो मोमो? अनि यो चाहिँ मोमो भयो, चिकन विङ होइन? यो चाहिँ तिमीले बनाएको होइन के हो?
कोरियन नुडल्स हो,
कोरियन नुडल्स। ओके,
यसमा दोबोकी र फिसबल हालेको होइन।
एकछिन टेस्ट गर्नु कस्तो हुन्छ। यो चाहिँ मैले खाएको छैन आजसम्म, कस्तो छ होइन। यो मोमो त अब हाम्रो त यो सधैँ खाने हामी नेपालीहरूको होइन, एकदमै मिठो
आलुदम भयो होइन।
आलुदम। त्यो आलुदम होइन अर्को।
यहाँनिर हामी चाहिँ खाने व्यस्त,
Oh my God, दामी यार। म त यस्तो त 50वटासम्म खानु सक्छु होला।
अलिक कम्ती भएछ है।
खस्यो हौ मेरो त। दामी।
मोमो चाहिँ सही बनाउनु पर्छ दिदीले।
बफ मोमो कि चिकन मोमो कि पोक मोमो मनपर्छ?
अब सुरुमा खाँदा नै पोकबाट सुरु गरियो, बफ मोमो के हो चिकन मोमो के हो थाहै थिएन। आफू त पोकै मनपर्छ।
ल यति सबै
तपाईँलाई चाहिँ के मोमो मनपर्छ मेरो?
मलाई चाहिँ पर्सनली भन्नु पक्का टु बी अनेस्ट, मलाई चाहिँ पोक मोमो नै मनपर्छ। पोक मोमो, चिकन पनि not to bad, chicken पनि not bad होइन। तर बफ चाहिँ मलाई त्यति मिठो लागेन हौ।
बफको मोमो त काठमाडौँमा मात्रै खायो होला, यहाँ त्यो अब कहिले नखाएपछि इन्ट्रेस्टिङ।
दामी।
यतिसम्म खाएको हेर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ मोमै मिठो लाग्ने रहेछ होइन?
अब होइन, अरू पनि अरू कस्तो कस्तो छ अरू ट्राई गर्छु म।
अरू त छुनु पनि।
यो के कोरियन के अरे? कोरियन नुडल्स।
कोरियन नुडल्समा फिस बल अनि दोपोकी हालेको।
ओके, मेरो सुरु भयो है। खाएपछि अरू फेरि खाने बानी छ।
के भन्छ यो दोपोकी भन्छ, तर हामी चाहिँ ऊ भन्छौँ क्या, चामलको डल्लो।
दामी यार।
मन राख्नुको लागि दामी त भन्नु पऱ्यो है होइन।
होइन दामी छ यार, कसम होला। म यो चाहिँ यो भिडियो मात्र बनाउनुको लागि मात्र होइन कि म अरू बेला पनि यो चाहिँ अब मन पऱ्यो। पिरो पिरो हुँदो रहेछ,
गुलियो गुलियो पिरो पिरो।
अलिअलि स्विट स्विट टाइपको। खोर्सानी चाहिँ लगाएको हो कि कस्तो के हो यो? नलगाइ यहीँ हुन्छ।
यो कोरियन सस हुन्छ, गोचुचाङ सस भन्ने हो, त्यो ससमा हुन्छ पिरो अलिअलि।
यो सुपमा। अमिलो अमिलो छ त नि, कस्तो दामी हो, my God. पिरो पिरो।
भोलि चाहिँ आज मिठो गरी खाने हो, भोलि चाहिँ आथा आथा हुन्छ होला टोइलेटतिर चाहिँ है भेना।
यो पिरो चिज खाएपछि त मिठो चाहिँ मिठो हुन्छ। भोलि अलिकति भुँडी चाहिँ अलिकति बिसन्चो हुन्छ, तर प्रब्लम छैन।
खाएको बेला ठिकै छ,
यस्तो म चाहिँ यस्तो यो मोमो चाहिँ यसरी खानु मनपर्छ मलाई, यस्तो सबै यो अचारमा डुबाउने अनि यसरी खाने कि।
आधा कच्चो गरेर खानु भने मलाई पनि त्यो माथिबाट अचार हालेको त त्यति साह्रो भिजे जस्तो लाग्दैन क्या,
My God,
टक्क डुबाएर खाँदा चाहिँ फाल्टै मजा आउँछ।
दामी मोमो खायो बाबा। यहाँ हेर्नु है, खाएपछि यसरी खाने हो क्या। तर रेस्टुरेन्टतिर त्यसरी खानु सकिँदैन नि, किन भन्नु न, यसरी खानु सकिँदैन, किनभने सबैले अब यसो हेरिराखेको हुन्छ, यसरी मजाले खानु त पाएन।
अलि लुगा पनि अलिक टाइट टाइट लगाएको हुन्छ होइन, भरे टक्क खाएर उठ्दाखेरि त अनि लाटै भुँडी पल्टेर निस्किँदा त साह्रो पर्छ है।
अचार त सबैको हो।
यहाँनिर।
म चाहिँ यो मोमो चाहिँ खान्छु होला हौ मैले एबाउट साह्रो पिरो यार।
यो फर्स्ट टाइम भिडियो हो नि त होइन, अब नेक्स्ट टाइम चाहिँ बिबिसवटा हाल्नुपर्छ होला।
फर्स्ट भिडियो दामी। नेक्स्ट टाइम चाहिँ अझै धेरै खानेकुराहरू बनाउने, पोर्कको मासुहरू चट्ट त्यो पोर्क बेली बनाउने, चिकनहरू होइन त्यो चट्ट बनाएर चाहिँ अझै धेरै परिकार चट्ट बनाउने, अनि दुईजना मात्र होइन अझै चार पाँचजना सबै फ्यामिली बसेर खाने के।
पोर्क बेली चाहिँ होइन चट्ट। चट्ट अलिक त्यो बाहिर क्या टक्क होइन, उज्यालो दिनमा चट्ट
ल ल चिकन कस्तो छ चिकन अब।
एयर फ्रायरमा बनाउनु चिकन भएन। पहिला अब बार्बिक्यू मात्रै हुन्थ्यो, त्यस पछाडि ओभन, अहिले त एयर फ्रायरमा चिकन पनि।
हाम्रो त कम्पिटिसन पनि हो नि, कसले हेरौँ फेरि कसले सक्ने पहिला।
म त
यसमा चाहिँ त्यो मैले पहिला एउटा कुरा गरेको थिएँ नि, भिडियो बनाउने, जसले सब्सक्राइब गर्नुहुन्छ, जसले कमेन्ट गर्नुहुन्छ, अनि त्यो चाहिँ गोला प्रथा अनुसार 10,000 प्राइज राख्ने भन्ने कुरा गरेको थियौँ। त्यो त अझै अन भएको छैन, मेरो सब्सक्राइबर थोरै छ।
अब त्यो कुरा त अब तपाईँले आफ्नोपट्टिबाट चाहिँ सक्दो दिने हो, उताबाट बिस्तारै आउँछ नि आफै सब्सक्राइबर त पनि।
अब त्यही त,
आफूले चाहिँ कन्टेन्ट हाल्नु चाहिँ बिर्सिनु भएन होइन,
अब हजुरहरूले यसो माया गरेर यसो कमेन्ट, लाइक, सब्सक्राइब पनि गरिदिनु होला। अनि फ्युचरमा अझै धेरै धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु होइन।
एकदम सही कुरा।
गुड, दामी। मेरो त सकिन आँट्यो त मोमो त यार। मलाई मोमै मनपर्छ, मोमो भनेको मोमो हो।
मेरो पनि म सबै खाँदैछु यहाँ, सबैसित कम्पिटिसन त जित्नु पऱ्यो नि अब होइन। अलिक
आलुदम चाहिँ मिठो हुँदैन के हो, सबै खाएकै छैन, चर्चै गरेको छैन त यार।
तपाईँले हो, म त यहाँनिर आलुदम पनि खाइसक्न आँटेँ।
एक्सक्युज मी, ल दामी।
यो राइस बल चाहिँ टक्क यस्तो पिरोमा चाहिँ मिठो हुन्छ, यत्तिकै खाँदा चाहिँ मिठो हुन्न क्या फेरि।
हामीले यो खाएर फेरि भात पनि खाने हो कि, भात छ कि छैन।
अहिले यो खाएर पनि भात खायो भने त तपाईँको सब्सक्राइबरहरू भाग्छ नि फेरि।
किन धेरै खाँदो रहेछ भनेर
होइन नि,
ड्रिङ्क पनि पिउँ है।
हुन्छ। ड्रिङ्क त चेन्ज पनि गरिएन, बियर मात्रै चेन्ज गर्ने बानी भएर होला है।
ल चेस, सरी है अलिक ढिलो भयो।
चेन्ज
ल म त खाना निन्द्रा
होइन होइन, तपाईँ त हेर्दा हेर्दा सिधाउनु आँट्नु भएछ त।
होइन, कस्तो भोक लागेको थियो नि त, अनि निन्द्रा पनि अब निन्द्रा पनि लाग्न आँट्यो। यो मेरो फर्स्ट के अरे, म यसलाई के हो मुकब्याङ भन्छ होइन, मुकब्याङ, फर्स्ट मुकब्याङ।
मुक्का बाङ अरे।
खुवाइ मिठो छ, खुवाइ अनुसार बडी पनि छ होइन गर्दाखेरि। तर मैले युट्युबतिर देख्छु कि साथीहरू युट्युब भिडियोमा त्यत्रो मुकब्याङ गर्नुहुन्छ अनि कति धेरै धेरै खाएको दिदीबहिनीहरू दाजुभाइहरूले खाएको देख्छु कि, अनि उहाँहरू तर बडी हेर्दा त उहाँहरू स्लिमै हुनुहुन्छ, छक्क लाग्छ त्यत्रो।
अनि एउटा कुरा अचम्म चाहिँ त्यो होल उसको युट्युब च्यानलै भरि एभ्री कन्टेन्टै खाएको मात्रै हुन्छ होइन, मान्छे चाहिँ फेरि दुब्लो हुन्छ। त्यो चाहिँ अचम्म हो।
मलाई लाग्छ
आफू त यहाँनिर यसरी खाएको 4-5 वर्ष भयो, आफ्नो त वेट पनि 40-50 केजी जति बढिरहेछ खाए अनुसार। त्यहाँ युट्युबरहरू देख्नुपर्छ, उनीहरूको त 2-3 वर्ष 4-5 वर्ष मान्छे झन् फिट, झन् राम्रो राम्रो हुँदै गएको देखिन्छ होइन।
म त खाँदा निद्रा है। Excuse me. दामी
भोलि चाहिँ पिरो, आज साह्रै पिरो खायो,
पिरो चाहिँ यो के कोरियन नुडल्स पनि एकदम पिरो रहेछ,
अचार पनि पिरो, नुडल्स पनि पिरो।
यो आलुदम पनि पिरो रहेछ यार। कति मेरो सक्यो मोमो त यार, लास्ट वान यार, मेरो मोमो त लास्ट वान हो। आमामामा
म त अझै यहाँनिर म्यानीको गेम पनि पो हेर्नुपर्ने छ त। कतिजना फुटबल फ्यानहरू छन् तपाईँको सब्सक्राइबर।
म्यानको आज फुटबल छ।
फेरि म्यानीको नाम सुन्दाखेरि म्यानी नमन पराउनेहरू धेरै छन् होइन, अनसब्सक्राइब गर्दै लागि डर।
म्या गड म त यार। ल चाहिँ अझै रहेछ यार, एउटा त अझै रहेछ, म त लुकेर बसेको रहेछु नि त एउटा त मोमो सब।
होइन तपाईँले त कसरी हेर्दा पो
दामी, यस्तो सधैँ खानु पाएदेखि त है। तर मान्छेहरूले यत्रो लाइफमा के कति दुःख गर्छ के, विदेशतिर जान्छ के गर्छ, पैसा कमाउने भन्छ होइन, वास्तवमा एट the इन्डमा त यही यो खानु, मिठो मिठो खानुको लागि बस्नुको लागि त दुःख गरेको नि होइन।
खानु बस्नु होइन। हजुर
यदि खानु पाउनु त एकदम भाग्यमानी जस्तो लाग्छ म त।
एकदम। यो अब
सधैँ यस्तै खाइरहनु पाइरहँ, सधैँ राम्रो राम्रो लुगा लाउन पाइरहँ, सधैँ राम्रो राम्रो ठाउँमा घुम्न पाइरहँ होइन, अनि यसरी मोमो यसरी खानु पाइरहँ।
एउटा मनमा चाहिँ कता कता पाप गरे जस्तो पनि लाग्छ यसरी खाँदाखेरि चाहिँ होइन। त्यहाँनिर त्यो संसारमा कति देशहरूमा चाहिँ मान्छे भोकभोकै बसिरहेको हुन्छ, मरिरहेको हुन्छ होइन, खानु नपाएर। हामी चाहिँ यसरी राक्षस तरिकाले खाइदिने एउटा युट्युब कन्टेन्टको लागि, त्यसो सम्झिँदाखेरि चाहिँ एकदम पाप गरे जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ भेना?
त्यो त अब आफ्नो आफ्नो परिस्थिति आफ्नो आफ्नो हो नि। पहिला कुनै समयमा म पनि सानो हुँदाखेरि होइन, यस्तो खानेकुराहरू पाउँदाखेरि कति धेरै खाएर बिरामी पनि भएको छु। अब दसैँ तिहार हुन्छ नि नेपालमा, त्यो आउनुभन्दा पहिला चाहिँ अब भने जस्तो हाम्रो गाउँघरमा त अब मासु भात भने जस्तो मिठो मिठो खानेकुराहरू पाउँदैन थियो।
हजुर, अहिले जस्तै थिएन नि त।
एक्सक्युज मी, पाउँदैन थियो नि त। अनि दसैँ तिहार आएको बेला चाहिँ खाने हो, त्यस्तो थियो नि त। वान अफ देम म पनि हो।
मोमो त खाइसक्नु भएछ त तपाईँले त है।
दामी। तर म योभन्दा धेरै खान सक्छु अझै।
है। म चाहिँ अहिले नै काम पुग्ला जस्तै भइसक्यो, ज्यान चाहिँ ठुलो भइसक्यो, खानु त सक्छ त।
Excuse me. खानु खानु
क्यामेरा अगाडि भएर लाज लाग्यो जस्तो छ क्या पेटलाई, कस्तो साह्रो टन्नु भयो त।
खाने हो।
हार त मानिँदैन,
ल मैले पनि अब चिकन विङ खानु सुरु गरेँ ल भनेर।
खाएँ ल भने।
मैले चिकन विङ अब यस्तो तरिकाले हो, चिकन विङ खाएँ ल। ल ओ my God, दामी मिठो छ।
मिठो छ भने।
एक्सक्युज मी। ल यो पनि मेरो अचार त आफ्नो अचार सकेछ त यार।
अनि अचार त अनि मोमो त नडुबाइकन त खानु मन लाग्दैन भनेको अघि सुन्नु भएन होइन? तपाईँलाई चाहिँ आलु चाहिँ मन पर्दैन रहेछ, थाहा पाइयो।
आलु आलु खाने हो, त्यो सक्नै पऱ्यो होइन।
फेरि यहाँनिर तपाईँको सब्सक्राइबरहरूलाई धोका दिएको जस्तो हुन्छ नि, खाएको सिधाउनु भएन भने त अझै। म त पाहुना परेँ, तपाईँ त अब आफ्नै च्यानल खाइसक्नु पऱ्यो नि।
आफ्नो सानो मेरो सरकार त फेरि झन्डै 100,000 के पुग्न आँटेको छ।
पुग्छ भएन, पुग्छ पुग्छ। आफूले कन्टेन्ट चाहिँ बनाउनु छोड्नु भएन।
मलाई पुग्छ जस्तो लागेन हौ खै आजभोलि त। साथीहरूलाई मैले 10जनालाई सब्सक्राइब गरिदिँदाखेरि 10जनालाई गरिदिएँ हजुर मलाई ब्याक दिनुहोस् न भन्दाखेरि एउटा बढ्छ। गर्दाखेरि म धेरै अनेस्ट पनि भयो होला हौ, मलाई त्यस्तो लाग्छ कि सबैलाई एकदमै अब एकदमै अनेस्ट छु जस्तो लाग्छ। किनभने मलाई सबैलाई गरिदिन्छु मैले त। अब उहाँहरूले कतिजना 10जनालाई गर्दा एकजनाले मात्र गर्नुभयो भने त अलिकति दुःख लाग्छ नि त मनमा। तर पनि ठिकै छ, कुनै दिन गर्नुहुन्छ होला उहाँहरूले पनि होइन र, मलाई त्यही लाग्छ।
अब जितेँ मैले त।
ओहो जितेँ यार आफूले, म पर्खनु सकिहाल्छु म चाहिँ।
आज तपाईँको युट्युब कन्टेन्टको लागि भनेर यस्तो मिठो मिठो खानेकुरा खानु बोलाउनु भयो। म पनि तपाईँको अब युट्युबको कन्टेन्टको लागि भनेर खानु चाहिँ आइदिएँ।
Thank you, धन्यवाद।
एकदमै धन्यवाद तपाईँलाई पनि है। यसरी नै फेरि फेरि आउनु पाऊँ।
ल ल अब चाहिँ हाम्रो
यो भिडियोले चाहिँ तपाईँको एकजना भए पनि सब्सक्राइबर बढेर जान्छ होला भनेर आशा गरौँ।
यो भिडियोले यत्रो भिडियोले चाहिँ अब एकजना सब्सक्राइब भए पनि बढे पनि म चाहिँ एकदमै हेप्पी हुन्छु होइन।
अहिले चाहिँ कति पुगेको छ भन्नु त ल, नराटिकन तपाईँको 100 कतिजना पुगेको छ?
मेरो चाहिँ 100 होइन हौ, त्यति साह्रो अन्डर एस्टिमेट नगरौँ न। 246जना हुनुहुन्छ मेरो।
ल 200 चाहिँ हालेछ होइन।
200 यो भिडियोले 247 भयो भने म त हेप्पी, एकजनाले गरिदिनु भयो भने हेप्पी। ल
एउटा कन्टेन्ट एउटा भिडियोले तपाईँको एकजना सब्सक्राइबर बढ्यो भने तपाईँले अब हजारवटा भिडियो हाल्दा त साह्रो पऱ्यो त, साह्रो धेरै खाइएछ।
ल अब यदि म यो अब चाहिँ जसले हेरिदिनु भयो तपाईँहरू सबैजनालाई अब आजको मेरो यो फर्स्ट मुकब्याङ भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल
हजुरलाई सेवा सेवा र नमस्ते।
यहाँनिर एकजना सब्सक्राइबर भए पनि बढाइदिनुहोस् होला मेरो भेनालाई।
अनि सुरज भाइ पनि आइदिनु भयो, आएर चाहिँ उहाँको फेस चाहिँ यो सोसियल मिडियामा देखाउने उहाँले पनि जोस जागर गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन।
आएन
अब आउने दिनहरूमा चाहिँ अब अझै मिठो मिठो परिकारहरू बनाएर खानुमा त म एकदमै अब भइहाल्छु, टम्म खाइहालिन्छ होइन।
विभिन्न परिकारहरू
गर्दाखेरि यो मुकब्याङ मात्र भएर अरू अरू टाइपको एउटा ट्राभल भिडियो, एउटा इन्फर्मेसन टाइपको भिडियो अथवा नलेजेबल भिडियोहरू पनि बनाउने, भ्लगहरू बनाउने कोसिस गर्नेछु।
भ्लगहरू होइन।
अनि यहाँहरू सबैजनालाई धन्यवाद। अनि आजको यो मुकब्याङबाट चाहिँ हामी बिदा हुन्छ।
अन्त बिदा लिउँ होला आज चाहिँ। ल नमस्ते है सबैजनालाई,
नमस्ते पनि गरौँ है। नमस्ते सबैजनालाई, धन्यवाद, बाई बाई।
धन्यवाद, बाई।
हाम्रा भावना भन्दा बेग्लै बेग्लै रहेछौँ।